त्यति बेला भन्दा चाहिँ दीपक रायमाझी राजेश हमालको मामा भएको कारणले आफ्नो भान्जालाई युगदेखि युगसम्म हिरो बनाउन ल्यायो।
त्यो चाहिँ पछि गएर गलत साबित कसरी भयो भने उहाँले मलाई जुन पहिलो ब्रेक दिनुभयो त्यसैबाट उहाँले मलाई निकालिदिनु भयो। तर संजोगवश के भयो भने त्यसको 2 वर्ष पुग्न पुग्दाखेरि त्यही टिमले एकचोटि भेटेर होइन राजजी तपाईँसँग चाहिँ हामी फेरि फिल्म बनाउन चाहन्छौँ भनेर उहाँहरू आफै आउनुभयो, त्यही टिम। अनि संजोगवश हिरोइन पनि उसैलाई नै लिनुभयो।
क्रिस्टी
अनि त्यो चाहिँ नि युगदेखि युग, जुन चाहिँ मेरो भनौँ न अफिसियली पहिलो चलचित्र।
हो पहिलो।
त्यस पश्चात चाहिँ नि मैले फर्केर हेर्नु परेन।
तपाईँ चाहिँ नेपाली जनताका लागि चाहिँ कस्तो हो भने हाम्रो नेताहरू जस्तो, तपाईँलाई चित्त दुख्छ होला तर म सकारात्मक मोडबाट भन्दैछु। 48 सालमा मेरो बुवाले भोट हाल्दा पनि शेरबहादुर देउवा डडेलधुरा होइन, केपी ओली झापा, सुभाष नेमाङ इलाम या अर्को कोही, मैले केही नाम मात्रै लिएको होइन। अनि 79 सालमा मैले भोट हाल्दा पनि फेरि त्यही नाम, सम्भवतः 84 89 मेरा छछेरले भोट हाल्दा पनि त्यही। तपाईँ पनि म स्कुल पढ्दा हेर्दा पनि तपाईँ, अब अहिले मेरो नाति नातिनाले चलचित्रमा नरसिंह अवतार हेर्दा पनि तपाईँ
यस मामलामा चाहिँ म आफूलाई असाध्यै लकी ठानिरहेको छु कि म आजको बिन्दुसम्म पनि, अब आज कति भयो 36-37 वर्ष भयो नेपाली चलचित्रमा चाहिँ नि निरन्तर, त्यो भाग्यरेखालाई गर्ने हो भने त झन्डै 40 वर्ष भयो।
हो। एउटा ठाउँमा तपाईँले पछिल्लो पटकै भन्नुभएको छ, कलाकारको या नायकको अभिनेताको जे भनौँ, यो उमेरको कुरा नगरौँ अभिनयको कुरा गरौँ भन्नुभएको छ नि, त्यो चाहिँ उमेरको प्रश्न धेरै आउने भएर हो।
हो, कलाकारले चाहिँ नि आफूलाई जहिले पनि अचार बनाएर राखिरहनुपर्छ ताकि कुनै पनि समय त्यो काम लागोस्।
त्यो हे होइन, त्यो जति बेला तपाईँ त्यो डायलग बोल्नु भएको थियो या बोलाइएको थियो, अहिले नरसिंह अवतारमा आउँदा पनि त्यसलाई राख्नुपर्ने या त्यसलाई रिकल गर्ने तपाईँले कहिले त्यसरी सोच्नु भएको थियो यो यसरी अगाडि जाने चाहिँ एउटा आइडेन्टिटी बन्नेछ?
मेरो पात्र प्रकटबाट हे भनेपछि जहाँ अन्याय र अत्याचार भइरहेको छ त्यो ठप्पै त्यहाँ रोकिन्छ।
ती मान्छेलाई चाहिँ के जवाब दिने सर जसले अभिनय गर्न जान्दैन राजेश हमाल भन्नेलाई?
त्यही भएर मेरो करियरलाई उहाँहरूले चाहिँ नि गहिराइमा नफलो गरे हुनसक्छ के। लार्जर देन लाइफ भएर प्रस्तुत हुनु र त्यो पनि पत्यारिलो हिसाबबाट प्रस्तुत हुनु चाहिँ नि कम चुनौतीपूर्ण होइन।
आजको दिनमा जिन्दगीमा तपाईँलाई सबभन्दा धेरै सोधिने प्रश्न के हो?
बच्चा किन भएन?